संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएका त्रुटि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन सभामुख देवराज घिमिरेलाई बुझाएको छ। साथै कुलिङ पिरियड छानबिन समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय विशेष छानबिन समितिका सभापति जीवन परियारले प्रतिवेदन सभामा पेश गर्नुभएको हो। विशेष समितिले निजामती र सरकारी कर्मचारीले अवकाश वा राजीनामा पछिको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र सरकारी लगायतका नियुक्ति नपाउने संघीय निजामती सेवा सम्बन्धी विधेयकको व्यवस्था खण्डित हुने प्रावधान राखेकोमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको छ। प्रतिवेदन बुझाउँदै छानबिन समिति संयोजक परियारले 28 दिनमा 37वटा बैठक बसेर विभिन्न सरकारवाला पक्षसँग छलफल गरेर निष्कर्ष निकालेको बताउनुभयो। समितिलाई कसैलाई आरोपित गर्ने क्षेत्राधिकार नरहेको पनि उहाँले बताउनुभयो। निजामती विधेयकको प्रतिवेदनमा हस्ताक्षरकर्ता भएका कारण समिति सभापति खतिवडा र समिति सचिव सुरज कुमार दुरालले नैतिक रूपमा जिम्मेवारी ननिभाएको प्रतिवेदनमा उल्लेख रहेको जनाइएको छ। मिहिन रूपमा दफावार छलफल नगर्दा र परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नु अघि सभाका सदस्यहरूले अन्तिममा हेर्न र छलफल नगर्दा कुलिङ अफ पिरियडमा छेडखानी भएको समितिले निष्कर्ष निकालेको छ।
कानुनी तारतम्यता के कति कारणले नभएको हो भन्ने सम्बन्धमा अध्ययन गर्दा मिहिन रूपमा दफावार छलफल नगरिएको, परिमार्जन गरिएको प्रतिवेदन सभामा पेश गर्नु अघि समितिका माननीय सदस्यहरूले अन्तिममा हेर्ने र छलफल नगरिएको, मस्यौदा प्रतिवेदनसँग मूल विधेयक एकीकरण गरी मिलाउने प्रणाली नभएको र विधेयक मस्यौदामा मिलाउने जिम्मेवारी भएको कार्यमा संलग्न पक्षहरूले आफ्नो दायित्व पुरा नगरेकोले कानुनी तारतम्यता नमिलेको देखियो। ख, विधेयकको दफा 82 को उपदफा 4 र 5 बीच तारतम्यता नभएको विषय गम्भीर त्रुटि भएको देखिएकोले परिभाषित जिम्मेवारीमा रहेकाहरूले जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको भन्ने नदेखिएको।
प्रतिनिधि सभाले गत असार 23 गते उच्चस्तरीय छानबिन विशेष समिति गठन गरेको थियो। समितिमा नेपाली काङ्ग्रेसबाट जीवन परियार र सुशीला थिङ, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट नारायण प्रसाद आचार्य र ईश्वरी घरती, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की हुनुहुन्छ। समितिकी सदस्य कार्कीले प्रतिवेदन तयार पार्दा आफूहरूमाथि ब्ल्याकमेलिङ भएको आरोप लगाउनु भएको छ। ठूला राजनीतिक दलको सत्ताको दम्भ र बहुमतको अगाडि आफूहरूको केही नलागेको उहाँको भनाइ छ। प्रतिवेदन तयार पार्ने क्रममा सोमबार 5 घण्टा सत्तारूढ दलका सांसदहरू हराएको उहाँको आरोप छ। एमाले मुख्य सचिवलाई बचाउने प्रयास गरेको र काङ्ग्रेस रामहरि खतिवड़ालाई बचाउन लागेको उहाँले बताउनुभयो।
हाम्रो प्रेसर र दबाब ठुला दलहरूले सहनु नसकेर त्यसमध्येबाट केही ठुला दलहरूमध्ये पनि केही एउटा दुईटा माननीयहरू चाहिँ संवेदनशील भएको माननीयहरू हुनुहुँदो रहेछ। उहाँहरू हाम्रोपट्टि लाग्नु थाल्नुभयो, उहाँहरूका विचारहरू हाम्रोपट्टि लाग्नु थाल्यो, उहाँहरूको तर्कले हामीपट्टि साथ दिनु थालेपछि तिनीहरूलाई उहाँहरूले लिएर गएर हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब हुनुभयो। दिउँसो के को राति हुन्थ्यो, हामीले खोज्यौँ। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीति तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन, हामीसँग एउटा भनेको कुरा हामीसँग नैतिकता थियो, हामीसँग नोट अफ डिसेन्ट लेख्ने हामीसँग अधिकार थियो।
नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले छानबिन समितिमाथि ठूलो दलका शीर्ष नेताहरू र उच्च पदस्थ कर्मचारीहरूबाट हस्तक्षेप हुनु गलत भएको बताउनु भएको छ। यदि छानबिन समितिहरूमाथि हस्तक्षेप भएको भए त्यो खेदजनक रहेको उहाँले बताउनुभयो।
सुनिँदैछ छानबिन समितिमाथि सत्तासीन ठूला दलका ठूला नेताहरूको र उच्च पदस्थ कर्मचारीको नेतृत्वले हस्तक्षेप भएको छ। यदि यो सही हो, साँचो हो भने खेदजनक छ।
राज्य व्यवस्था समितिबाट निजामती कर्मचारीहरू अवकाशमा गएपछि वा राजीनामा दिएपछि अर्को स्थानमा नियुक्ति खान 2 वर्षे कुलिङ पिरियडको प्रावधान राखिएको थियो। सोही व्यवस्था अनुसार असार 15 गते प्रतिनिधि सभा बैठकमा उक्त विधेयक पारित भएको थियो। तर त्यसलाई खण्डित गर्ने अर्को दफा समेत समावेश गरिएको भेटिएपछि विवाद सुरु भएको थियो।